ओम सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संजो रविस्रवन्तु नः। दर्शकवृन्द नमस्कार। 2082 सालको माघ महिनामा मकर राशि भएका व्यक्तिहरूलाई कस्तो छ? सँगसँगै सन् 2026 पनि शुभारम्भ भइसकेको छ। कस्तो रहला सन् 2026? आउनुहोस्। स्थानम न जन्मनि नाशयित दिनकर भन्छ। माघ महिना भने चाहिँ केही स्थान नाशको सम्भावना देखिन्छ। जस्तै पद प्रतिष्ठामा केही आँच आउन सक्ने, गरिरहेको काम अलिकति केही असजिलो जस्तो अनुभूति हुन सक्छ माघ महिनामा। यो कुरालाई अलिकति सावधानी अपनाउनु होला। विभिन्न क्षेत्रबाट विभिन्न शीर्षकमा आय आम्दानीमा भने वृद्धि हुनेछन्। त्यस्तै गरी वैदेशिक क्षेत्रको यात्राका सम्भावना, वैदेशिक क्षेत्रसँग जोडिएका अन्तर्देशीय क्षेत्रबाट आउने कामहरू तपाईँलाई राम्रो आउँछन्। पश्चिम दक्षिणको देशको भिजाको सम्भावना पनि प्रोभाबिलिटी बढ्छ। भिजा लाग्ने भिजाको चान्सेसहरू पनि वृद्धि भयो। नयाँ क्षेत्रमा पद प्रतिष्ठाहरू वृद्धि हुनेछन्। त्यस्तै गरी hotel, travel, tourism, share market, insurance company, त्यस्तै गरी मेकअप आदिका क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँलाई राम्रो चान्सेसको सम्भावना राम्रो देखिएको छ। लामा यात्राहरू हुनेछन्। त्यस्तै गरी भोज भतेर पिकनिक आदिमा समावेश भइएला। नयाँ क्षेत्रमा शक्ति सत्ताको प्राप्ति हुनेछ। राजनैतिक क्षेत्रमा सफलता मिल्ने खालको महिना बनेको छ मकर राशिलाई। त्यस्तै गरी आर्थिक लाभको दृष्टिकोणले राम्रो, तर स्थाननाश यानि कि पद प्रतिष्ठामा जसलाई तपाईँ विश्वास गर्नुहुन्छ त्यस्तै व्यक्तिहरूले आन्तरिक रूपमा भने केही राजनीति खेल्न सक्छन्, एउटा भनेर एउटा गरिदिन सक्छन्। त्यसकारण पद प्रतिष्ठा इज्जतमा भने केही अलिकति धरापको वातावरणहरू सिर्जना हुन सक्छ। समग्रतामा मध्यम महिना छ। तपाईँको लागि शुभ रङ भनेको कालो, निलो, खैरो शुभ रङ भयो। इष्टदेवता भगवती रहनुभयो। तपाईँले सङ्कटमोचन हनुमानजीको आराधना गर्नु राम्रो हुनेछ माघ महिनामा भन्दै मकर राशिको राशिफल मैले यहाँहरूलाई यति नै बताएँ। थप जानकारीको लागि तपाईँले आफ्नो जन्म कुण्डली विश्लेषण पनि गरेर पनि थाहा पाउन सक्नुहुनेछ भन्दै यो एपिसोडबाट म बिदा चाहन्छु। हस्त नमस्कार।